बिरामी चाहिँ पहिला पनि थिए, तर कति बिरामीहरू चाहिँ जलन नै उपचार हुने ठाउँसम्म चाहिँ पुग्दैनथे। अहिले पछिल्लो समयमा चाहिँ यो मिडियाको इन्फ्लुएन्स अनि त्यसपछि मानिसले स्वास्थ्य सेवा वहन गर्ने क्षमता पनि बढ्दो क्रमले गर्दा अलिक बढी देखिएको हो, तर समस्या त पुरानै हो। र हाम्रो डेटाको कुरा गर्ने, जलन सम्बन्धी डेटाको कुरा गर्ने हो भने चाहिँ हामीसँग एकदमै ताजा दरिलो डाटाहरू चाहिँ छैन, किनभने राष्ट्रिय स्तरमा पनि यस विषयमा चाहिँ अनुसन्धानहरू कमै भएका छन् र हामीले अहिलेसम्म पनि 2008 तिरका चाहिँ डेटाहरूमा चाहिँ निर्भर हुनुपर्ने अवस्था छ। त्यो डेटालाई चाहिँ हामीले चाहिँ प्रस्तुत गर्ने हो भने चाहिँ वर्षेनी चाहिँ 51,000 जनालाई चाहिँ अस्पतालै गएर उपचार गर्नुपर्ने खाले जलन हुने र 2100 भन्दा माथिकोले चाहिँ ज्यान गुमाउने। र अर्को तथ्याङ्कको कुरा गर्दा चाहिँ हाम्रो नेपालमा जति पनि यो भनौँ न डिजेबिलिटी भएको छ, जुन अपाङ्गता छ, त्यो अपाङ्गतामा चाहिँ 5% चाहिँ अपाङ्गता चाहिँ जलनले गर्दाखेरि हुने गर्दछ भन्ने पाइन्छ।
हजुर, जस्तै जलनको उपचारको पद्धति चाहिँ कस्तो छ होइन, उपकरणको हिसाबले, डाक्टरहरूको उपलब्धताको हिसाबले चाहिँ कस्तो छ?
जलनको उपचार अलि धेरै ठाउँमा चाहिँ उपलब्ध छैन। समुदाय स्तरमा पनि जलनको प्रारम्भिक व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा चाहिँ अझै पनि त्यो सिप विकास भइसकेको अवस्था छैन र जलनका बिरामीहरू धेरै जस्तो ठुला पोलेका जलनहरू अझै पनि काठमाडौँमै आएर चाहिँ भनौँ न औँलामा गन्न मिल्ने अस्पतालहरू छन्, ती अस्पतालहरूमा नै चाहिँ स्वास्थ्य सेवामा निर्भर हुनुपर्ने छ। र समुदायमा चाहिँ कार्यरत स्वास्थ्य कर्मीमा चाहिँ जलन कसरी व्यवस्थापन गर्ने भन्ने कुराको चाहिँ पूर्ण रूपले जानकारी नहुनाले प्रारम्भिक अवस्थामा यसको चाहिँ उपचार अझै अन्यलमा छ। तर केही स्वास्थ्य संस्थाहरू छन्, जस्तो हाम्रो भनौँ न अब राष्ट्रिय स्तरको अस्पतालहरू छन्, वीर अस्पताल, टिचिङ, कान्ति, सुषमा कोइराला, किर्तिपुर अस्पताल, काठमाडौँ मेडिकल कलेज, यस्ता अस्पतालहरूमा चाहिँ जलनको बिरामीहरूले चाहिँ सेवा पाइराख्नु भएको छ। जलनको उपचारमा चाहिँ यति नै अस्पतालले पुग्छ भन्ने कुरा त अड्कल लाउनलाई अलिक गाह्रै कुरा होला, तर काठमाडौँ बाहिर चाहिँ सेवा चाहिँ स्तरोन्नति हुने भए चाहिँ अझै राम्रो हुन्थ्यो। किनभने अहिले हाम्रो भनौँ न हाम्रो यो स्वास्थ्य व्यवस्थामा चाहिँ अब प्रादेशिक अस्पतालहरू चाहिँ बढिरहेका छन्। प्रादेशिक अस्पतालहरूमा पनि जलन, सबै प्रादेशिक अस्पतालमा जलनको सेवा सुरु गराउन सकियो, नभए जिल्ला स्तरमा पनि थोरै जलनका तालिम प्राप्त व्यक्तिहरूले सेवा दिन भनौँ न थालेको अवस्था भइदिएको भए चाहिँ यो काठमाडौँमा चाहिँ जति पनि आउनु पर्थ्यो, अब पश्चिम, सुदूरपश्चिमदेखि पूर्वसम्मका बिरामीहरू सबै चाहिँ अस्पताल चाहिँ काठमाडौँ खोजेर आउने अवस्था छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ भनौँ न त्यही केही समय केही मात्रामा चाहिँ त्यसलाई कमी ल्याउन सक्थ्यौँ। अब त्यसमा चाहिँ सबैभन्दा पहिला भनेको चाहिँ समुदायमा कार्यरत स्वास्थ्यकर्मीलाई नै रोकथाम तथा चाहिँ प्राथमिक उपचारको चाहिँ तालिम दिनु पर्यो, जसले गर्दा साना खाले बिरामीहरू चाहिँ भनौँ न राम्रो उपचार नपाएर भनौँ न के उपचार गर्नुपर्ने हो, कस्तो खाले उपचार गर्नुपर्ने हो भन्ने अन्यलमा नपरिकन चाहिँ उनीहरू स्वास्थ्य सेवा वहन गर्न पाउन्। र सानो जलन पनि कहिलेकाहीँ चाहिँ समयमा अस्पताल नआउनाले र गलत तरिकाको उपचार पद्धतिले गर्दा इन्फेक्सन हुने र त्यो घाउ ठुलो हुने, घाउ गहिरने, त्यसपछि त्यहाँबाट हुने चाहिँ अरू ठुला स्वास्थ्य समस्याहरू ननिम्त्याउन् भन्नको लागि चाहिँ पहिलो अवस्थामा चाहिँ समुदायमा कार्यरत स्वास्थ्यकर्मी, त्यसपछि जिल्ला तथा प्रादेशिक अस्पतालहरूमा चाहिँ कार्यरत स्वास्थ्यकर्मीहरूलाई चाहिँ उचित तालिम, अनि त्यसपछि चाहिँ हाम्रो सेन्ट्रल लेभलमा जुन चाहिँ हाम्रो काठमाडौँ भनौँ न अथवा ठुला सहरहरूमा चाहिँ नि जलन उपचार गर्ने अस्पतालको अथवा वार्डको मात्रै विकास गर्न सक्यो भने चाहिँ प्रभावकारी हुनसक्छ होला। साँच्चै भन्नुपर्दाखेरि केही भएकै छैन भन्दा पनि फरक चाहिँ पर्दैन जलन क्षेत्रमा। उदाहरणको लागि चाहिँ नेपालमा चाहिँ HIV AIDS भन्ने बित्तिकै कति धेरै डोनेसन आउने, कति धेरै प्रोग्राम हुने, कति धेरै समुदाय स्तरमा नि कार्यक्रम सञ्चालन भएको देखिन्छ नि, तर जलन भन्ने कुरा त मान्छेले चाहिँ महसुसै गरेका छैनन् क्या। त्यो हिसाबले चाहिँ नेपालमा चाहिँ यसको लागि चाहिँ सरकारी तवरबाट चाहिँ भनौँ न अलि अगाडि चाहिँ हाम्रो यो एसिड आक्रमणमा परेका बहिनीहरूसँग हामी पनि आबद्ध भनौँ न भएर अलिअलि हामीले पनि उहाँहरूसँग काम गऱ्यौँ। तर उहाँहरूको त्यो घटना पश्चात चाहिँ एउटा चाहिँ विधेयक पारित भएर चाहिँ एसिड सर्भाइभर्सहरूलाई चाहिँ उपचार चाहिँ यो अस्पतालमा चाहिँ फ्रीमा गरिन्छ भन्ने बाहेक चाहिँ अरू आफै घटनामा परेर दुर्घटनामा परेर भएका जलनको लागि यो गरिन्छ ऊ गरिन्छ भन्ने चाहिँ सरकारी संयन्त्रबाट केही पनि हुन सकेको छैन। भनौँ न अलिक ठुला मेडिकल कलेजमा अनि अलिकति भनौँ न अब उदाहरणको लागि अब हामी धेरै पहिलेदेखि चाहिँ कार्यक्रम लगिरहेको एउटा अस्पतालको उदाहरण लिँदा पाल्पाको मिसन अस्पताल जस्तो त्यस्तो अस्पताल, अब जनकपुरको अहिले चाहिँ प्रादेशिक भनौँ न मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमै गयो त्यो अस्पताल, अलिकति पर जाने हो भने नेपालगञ्जमा चाहिँ भेरी जोनल अस्पताल एकदमै न्यून छन्, थोरै मात्रै अस्पतालमा चाहिँ कार्य हुन्छ। र अहिले पनि अब अहिलेको अवस्थामा चाहिँ ती अस्पताल पनि अझै ठुला बनाउनलाई अब बिल्डिङहरू नयाँ बनाउने क्रम जारी भएकोले त्यहाँ पनि सेवाको स्तरहरू चाहिँ सेवाहरू चाहिँ अलिकति फेरि खुम्चिएको छ। तर एकदमै थोरै अस्पतालहरूमा मात्रै चाहिँ यसको चाहिँ उपचार हुने गर्दछ जलनको चाहिँ। समुदाय लक्षित कार्यक्रमहरू पनि चलाइरहेका छौँ जलनमा। एउटा सानो उदाहरण दिन चाहन्छु म। रसुवामा हामी पुगेका थियौँ। एउटा हामीले चाहिँ जलनबाट प्रभावित एकजना व्यक्ति घरमै घरेलु उपचारमा चाहिँ निर्भर भएर बस्नु भएको चाहिँ 2 महिनामा भेटेका थियौँ हामी। हामी त्यहाँ पुग्दा उहाँलाई जलन भएको 2 महिना भयो भन्ने कुरा सुनेर चाहिँ हामी त्यहाँ हेर्न गएका थियौँ। उहाँ चाहिँ कुखुराको अन्डा भनौँ न, अन्डाको चाहिँ सेतो भाग चाहिँ लायो भने निको हुन्छ भनेर चाहिँ ठिक हुन्छ भनेर चाहिँ बस्नु भएको थियो। उहाँलाई हामीले चाहिँ काठमाडौँ लिएर आउनलाई चाहिँ लगभग अर्को 1 महिना लाग्यो कन्भिन्स गर्नलाई। उहाँ तपाईँलाई यहाँ उपचार ठिक हुँदैन, तपाईँ काठमाडौँ जानुपर्छ, यसलाई चाहिँ जलनमा भनौँ न जलन वार्ड भएकै बर्न वार्ड भएकै अस्पतालमा गएपछि मात्रै उपचार गर्न पर्छ भनेर त्यहाँका स्वास्थ्यकर्मी, त्यहाँका पालिकाका कर्मचारी गएर फकाइ फुलाइ पारेर ल्याउँदाखेरि नि 1 महिना लाग्यो। किनभने त्यहाँ चाहिँ अब उहाँले स्थानीय वैद्यहरू अथवा चाहिँ धामी झाँक्रीका कुरा सुन्नाले चाहिँ अब त्यस्तो अवस्था सृजना भएको थियो। अझै पनि हरेक गाउँघरमा जाने हो भने चाहिँ आफ्नै पद्धतिका उपचारका कुराहरू सुनाउनुहुन्छ। हामीले चाहिँ अनुसन्धानका क्रममा हामी तराई, पहाड, हिमाल तिनै ठाउँमा गयौँ। जुन चाहिँ चिज नजिक छ उहाँहरूको, जुन चिज चाहिँ अलिकति चिसो छ, आगोले पोल्छ, ताप हुन्छ, अलिकति बढी पोलिसकेपछि पोल्छ, भतभत गर्छ। त्यसपछि के चिसो छ त गोलभेँडा, के चिसो छ आलु, के चिसो छ माटो, पोखरीको माटो होला तराईको क्षेत्रमा, जे चाहिँ चिज चिसो छ त्यसले अलिकति सजिलो बनाउँछ, त्यो लाउने चलन छ, जुन चाहिँ पूर्ण रूपमा गलत छ, जसले चाहिँ पछि पनि विकराल रूप ल्याउन सक्छ। त्यो इन्फेक्सन भएर कतिले लामो समय अस्पताल नआउनाले अङ्ग गुमाउनु पर्ने अथवा चाहिँ यो अलिकति जोर्नीहरूमा अलिकति अप्ठ्यारा ठाउँमा भयो भने चाहिँ कन्ट्र्याक्चर, सङ्कुचनहरू उत्पन्न भएर जीवनभरि अङ्गभङ्ग भएर चाहिँ बाँच्नुपर्ने अवस्था चाहिँ धेरै छ। एसिड आक्रमणमा परेका बहिनीहरूले जुन त्यो हाम्रो त्यो जुन सुरुको चाहिँ अवस्थामा चाहिँ जुन त्यो हाम्रो संसदले पारित गरियो, जुन सरकारी तौरबाट चाहिँ त्यो विधेयक जारी भयो, त्यो बाहेक चाहिँ जलनमा परेका बिरामीहरूलाई चाहिँ अब पालिकाले चाहिँ स्वास्थ्य कोषबाट चाहिँ केही सहायता दिने, केही कुराहरू उ गर्ने भन्ने छुट्टै कुरा भयो त्यो चाहिँ। तर यो जलन यस्तो खाले जलन भएको व्यक्ति यस्तो खाले भयो, उसलाई चाहिँ यति चाहिँ हामीले चाहिँ कोषबाट चाहिँ राज्य कोषबाट चाहिँ उपचारका लागि चाहिँ सहयोग गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म उल्लेख्य रूपमा चाहिँ देख्न पाइँदैन र जारी भएको पनि छैन। पहिलो कुरा चाहिँ अहिले तुरुन्त अहिले ताजैको एउटा उदाहरण लिउँ न। अहिले हाम्रो मन्त्रीज्यूलाई र हाम्रो मेयरज्यूलाई चाहिँ पोखरामा चाहिँ एउटा सानो घटना घट्यो। जलनको घटना कहिलेकाहीँ थोरै सानो भए पनि प्रभावित क्षेत्रको शरीरको कुन अङ्गमा भएको छ भन्नेले ठुलो जनाउँछ, त्यो छुट्टै कुरा हो। तर उहाँहरूलाई भएपछि जति चाहिँ मिडियामा चाहिँ कुराहरू आए, जति चाहिँ सामाजिक सञ्जालमा ती कुराहरू चाहिँ साटासाट भए, गाउँ टोल चिया पसलदेखि जताततै कुरा चल्यो नि, त्यो कुरा चाहिँ चल्ने माहौल अलिकति कम भयो। अब नेपालमा अलिकति भन्दा चाहिँ अब अलिकति यस्तो कुराहरू भन्दा भनौँ नहुने कुरा हो, तर अलिकति ठुलो ठालो मान्छेलाई केही भएपछि त्यो सम्बन्धी कुराहरू चाहिँ अगाडि बढ्ने चाहिँ अलिकति धेरै देखिया छ। जस्तो नेपालको पहिलो जलन अस्पताल चाहिँ हाम्रो स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको श्रीमतीको नाममा खोलिएको अस्पताल हो, सुषमा कोइराला मेमोरियल अस्पताल। उहाँलाई जलन भएपछि जलनको उपचार नेपालमा नहुने रहेछ भनेर चाहिँ त्यो खाले अस्पताल चाहिन्छ कि भन्ने परिकल्पना गरियो भनिन्छ। अब यसै गरी चाहिँ अलिकति जलनलाई फेरि अर्को यहाँबाट अलिकति फेरि मोडिएर जाने हो भने जलन कस्ता व्यक्तिलाई हुन्छ भने जो चाहिँ सबैभन्दा गरिब छन्, जसको घरमा चाहिँ एकदम राम्रो सुव्यवस्था छैन, जसले खाना पनि एकै ठाउँमा पकाउँछ, सुत्न पनि एकै ठाउँमा सुत्छ र बच्चाहरू पनि यहीँ हुन्छ। अब त्यो भएर चाहिँ अलिकति तल्लो लेभलका मान्छेलाई बढी चाहिँ प्रभावित भएको भएर पनि होला कि माथिल्लो वर्गले अलिकति महसुस गर्न नसकेको र सङ्ख्यात्मक हिसाबले चाहिँ अलिकति सेन्टरमा पनि धेरै बिरामी आइपुगेका छैनन्। जस्तो काठमाडौँमा भएका अहिले जलनका अस्पतालहरू बढ्दा छन् भनौँ न, अलिकति जलनको कुराहरू मिडियामा पनि आउन थालेको छ। अब बिरामीहरू चाहिँ अस्पताल आइपुगे भनेपछि चाहिँ अलिकति पोलिसी लेभलमा काम गर्ने अथवा त्यही क्षेत्रमा काम गर्ने मान्छेको ध्यानाकर्षण बल्ल जान थालेको छ, त्यो पनि त्यसमा पनि कमी भएको र यसलाई चाहिँ सबै यो स्वास्थ्य संयन्त्रले, नेपालको स्वास्थ्य संयन्त्रले महसुस गर्न नसकेको भएर पनि होला। WHOले पनि it's a forgotten issue भन्छ, burn is a forgotten issue भनेर चाहिँ हरेक देशमा, यो नेपालमा मात्रै होइन है हजुर, हेर्दै जाने हो भने चाहिँ low and middle income countries भनौँ न मा चाहिँ सबै देशहरूमा चाहिँ अवस्था यस्तै नै छ। जस्तो अहिले त म किर्तिपुरको साथीहरूसँग पनि हामी सम्पर्कमा छौँ, हामी एउटै टिममा भएर काम गर्छौँ। अहिले किर्तिपुरमा उहाँहरूको उपचार भइरहेको छ। उहाँहरूलाई चाहिँ अब त्यसलाई चाहिँ अब फ्लेम बर्न भन्नुपर्छ। अब बर्न पनि, जलन पनि धेरै प्रकारका हुन्छन्, आगोले पोल्ने, पानीले पोल्ने, केमिकलले पोल्ने भनौँ न, अनि त्यसपछि कुनै तातो भाँडाहरू आइरन अथवा भनौँ न कसौडी अथवा कुँडो पकाउँदाखेरिको भाँडाहरू, तातो भाँडाहरूले पोल्ने, त्यसमा पर्छ। उहाँहरूलाई भएको जलन चाहिँ आगोले पोलिएको जलन हो। हाइड्रोजन ग्यासमा चाहिँ मिडियामा पब्लिस भएको भनौँ न आर्टिकल अनुसार चाहिँ त्यो छर्रावाला चाहिँ मैनबत्तीको फिलिङ्गोले बेलुन छोयो, बेलुनपछि उहाँलाई चाहिँ त्यो विस्फोट भयो, त्यो विस्फोट भएपछि उहाँहरूलाई चाहिँ जलन भयो। त्यो जलन चाहिँ उहाँहरूलाई अझै पनि अब्जर्भेसनमा राख्नुको कारण चाहिँ कस्तो हो भने जलन चाहिँ कहिलेकाहीँ सानो जलन पनि अलिकति प्राणघातक पनि हुनसक्छ र अलिकति होस पुर्याउनु पर्ने पनि हुनसक्छ। उहाँहरूको चाहिँ अलिकति अनुहार एरिया, टाउको एरियामा भएको भएर चाहिँ उहाँहरूले चाहिँ त्यो आगो लाग्दाखेरि त्यो आगोको लप्का उहाँहरूको चाहिँ श्वास मार्गमा छिर्यो भने चाहिँ अथवा बिरामीको चाहिँ श्वास मार्गमा छिर्यो भने चाहिँ यसले हाम्रो यो श्वास मार्गलाई चाहिँ धक्का पुर्याउँछ र त्यो सुन्निने गर्दछ। त्यसले गर्दा श्वास फेर्न गाह्रो हुन्छ र मान्छेलाई चाहिँ अब अरू अरू तत्काल स्वास्थ्य समस्या आउँछ। त्यो भएको भएर चाहिँ उहाँहरूको जलन चाहिँ एकदमै जटिल हो। तर उहाँको त्यो घाउका फोटाहरू हेर्दाखेरि चाहिँ जलनको तहगत हिसाबले चाहिँ 4 भनौँ न first degree, second degree, third degree, fourth degree भनेर चाहिँ गर्ने हो भने उहाँहरूलाई चाहिँ सेकेन्ड डिग्री बर्न भएको भनेर चाहिँ सजिलो बुझ्न सकिन्छ। र उहाँहरूलाई चाहिँ 5 देखि 6%, 6 देखि 7% जलन भएको भनिएको छ। हाम्रो शरीरलाई 100 मान्ने हो भने चाहिँ 6% जलन भएको भन्ने छ, जुन चाहिँ सामान्य अरू ठाउँमा भएको भए चाहिँ सामान्य उपचार गरेर ड्रेसिङ गर्ने हिसाबले फर्किएर चाहिँ घर जान मिल्थ्यो। तर उहाँहरूलाई चाहिँ अलिकति टाउको र संवेदनशील अङ्ग, घाँटी र यो एरियामा भएको भएर चाहिँ उहाँहरूलाई चाहिँ अस्पतालमै राख्नु परेको जस्तो लाग्छ। सबैभन्दा पहिलो डर भनेको चाहिँ जस्तो समयमा उपचार, प्राथमिक उपचार पनि भएन भने चाहिँ जत्रो घाउ भएको छ त्यो घाउ गहिरिन सक्छ। जस्तो जलन हुनासाथ चाहिँ हामीले के गर्नु पर्यो भने आफू एक्लै छौँ, आफू एक्लै हुनुहुन्छ, तपाईँ एक्लै हुनुहुन्छ भने चाहिँ भनौँ न stop drop and roll गर्ने भनिन्छ, लडीबुडी विधि पनि भन्छौँ हामीले नेपालीमा। अरे भनौँ न यो एरियालाई चाहिँ छोपेर उठेर चाहिँ अरे जमिनमा चाहिँ लडीबुडी गर्नुभयो भने त्यो निभ्छ। त्यसपछि गर्नुपर्ने भनेको चाहिँ पानी हाल्नुपर्ने हो। 30 मिनटसम्म बगिरहेको पानी हाल्नु पर्यो। आइस वाटर हाल्नु भएन। हिमाली भेगमा हुनुहुन्छ भने धाराको पानी पनि कहिलेकाहीँ हाल्नु नहुन सक्ने हुन्छ, किनभने अत्यन्त चिसो आउँछ। त्यही भएर रुम टेम्परेचरको पानी हाल्ने। त्यो पानी हालेर के हुन्छ भने हाम्रो चाहिँ त्यो घाउलाई गहिराउन पाइँदैन, गहिरिँदैन त्यो घाउ। त्यो घाउ चाहिँ फर्स्ट डिग्री छ भने पनि त्यो समयमा चाहिँ त्यसलाई चाहिँ पानीमा राखियो, पानी बगिरहेको पानी खनाइयो 20, 25, 30 मिनट, 30 मिनटसम्म भने चाहिँ त्यो चाहिँ गहिरिन पाउँदैन। र त्यसपछि उपचार गर्ने ठाउँ अलिकति टाढा छ भने पर्याप्त मात्रामा उसलाई झोलिलो खानेकुरा खुवाउन सकिएन भने जलनको घाउले भन्दा उसलाई चाहिँ डिहाइड्रेसनले चाहिँ समस्या दिन सक्छ। अब समयमा ठाउँमा उपचार गर्न पुगिएन, जलन चाहिँ अलिकति भनौँ न अलि संवेदनशील अङ्ग भयो, जस्तो जोर्नीहरू, जस्तो यो घाँटीमा भयो, हातमा भयो, यो हातमा जलन भयो भने यो अम्लाको कापामा जलन भएको छ, राम्रो उपचार गर्ने ठाउँमा पुगिएन भने के हुन्छ भने यो घाउ निको हुने क्रममा यो तन्तुहरू बिस्तारै टाँसिन थाल्छ र बिरामीले के गर्छ भने तन्काइदिँदैन दुखाइको डरले। अनि त्यसपछि यो हात यसरी भयो भने त के काम, कसैको अम्ला यस्तो भएको हुन्छ, कसैको यस्तो भएको हुन्छ। यहाँनिर जलन भएको ठाउँमा कहिलेकाहीँ यो टाँसिन्छ, खुट्टामा चाहिँ जलन भएको बेलामा चाहिँ खुट्टा टाँसिने हुन्छ। त्यो भएर सङ्कुचन हुने, पछिसम्म समस्या पर्ने अर्को समस्या भयो र समयमा उपचार गर्न पाइएन, अलि भनौँ न घरेलु उपचारमा मात्रै ऊ भयो भने चाहिँ अब भोलि अस्पताल जाँदाखेरि चाहिँ अङ्ग नै गुमाउनु पर्ने समस्या समेत पनि हुनसक्छ। जलनमा चाहिँ सचेतनाको स्तर चाहिँ कार्यकामै भएको छैन, त्यो भएपछि चाहिँ जलनमा सचेतनाको स्तर खासै यो छ भन्न सकिँदैन। किनभने म आफ्नै उदाहरण दिन चाहन्छु, म चाहिँ मास्टर्स गरिसकेको मान्छे 2016मा जलन क्षेत्रमा कार्यरत सुरु गर्दा, कार्यक्षेत्रमा सुरु गर्दा यो क्षेत्रमा काम गर्न मिल्छ र जस्तो लाग्थ्यो क्या। र अहिले मलाई सम्झिँदाखेरि म चाहिँ राइट ठाउँमा आएर काम गर्दैछु जस्तो लाग्छ। किनभने जलन नेपालमा जलनको अवस्था हेर्ने भने अगाडि कालो खाल्टो भन्न नि सकिन्छ, किनभने त्यति काम नभएको अवस्था देखिन्छ। त्यही भएर सचेतनाको स्तर चाहिँ तुरुन्त के गर्ने र कस्तो ठाउँमा जाने भन्ने चाहिँ सचेतना चाहिँ एकदमै कमी छ जनतामा चाहिँ। र अलिकति अब पछिल्लो समयमा मिडियाको पहुँचले गर्दाखेरि किर्तिपुर अस्पतालमा जलनको उपचार हुन्छ, सुषमा कोइराला अस्पतालमा जलनको उपचार हुन्छ भन्ने कुरा थोरै हजुरहरू जस्तै मिडियाकर्मीहरूले चाहिँ फैलाउनाले चाहिँ अलिकति सजिलो भएको छ। तर प्रिभेन्सनमा, किनभने पब्लिकलाई त रोकथामको विषयमा सिकाउनु पर्यो नि त, रोकथाम सम्बन्धी ज्ञानहरू चाहिँ अझ हामीले फैलाउनु पर्ने, अझ रोकथाममा चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ पक्का छ। जस्तो सेन्टरमा भएका बर्न सेन्टरहरूमा चाहिँ उपकरणहरू अहिलेसम्मलाई चाहिँ हामीले महसुस गरेको हिसाबले चाहिँ उपकरणहरू चाहिने उपकरणहरू छ। तर एउटा डेडिकेटेड बर्न अस्पताल बनाएर डेडिकेटेड बर्न आइसियु, बर्नलाई मात्रै उपचार गर्नलाई चाहिँ इन्स्ट्रुमेन्टको कमी भन्ने कुरा चाहिँ पक्कै छ। किनभने म एकचोटि वीर अस्पताल नेसनल ट्रमा सेन्टरमा चाहिँ, किनभने यो बर्न सिजनल हुन्छ, जाडो महिनामा अलि धेरै हुन्छ किनभने हामी आगो धेरै बाल्छौँ अनि अरू बेलामा चाहिँ कम हुन्छ। त्यो भएको बेला कहिलेकाहीँ चाहिँ भएको इक्विपमेन्ट पनि अन्त अन्त साटिरहेको हुन्छ, त्यो हिसाबले पनि कहिलेकाहीँ चाहिँ त्यो जोडजमार हुन गाह्रो छ। तर एज सेन्ट्रल लेभलमा भएका अस्पतालको बाहेक कुरा गर्ने हो भने चाहिँ के अरे भनौँ न पेरिफेरीमा रहेको स्वास्थ्य संस्थाहरूमा चाहिँ उपकरणको कमी पक्का छ। मेरो विचारमा चाहिँ सरकारले चाहिँ तत्कालै गर्नुपर्ने भनेको चाहिँ अलिकति बढी चाहिँ समुदायमा जनचेतना। अब हामीसँग अहिले एकदमै दरिलो रूपमा चाहिँ स्थानीय सरकार छ, पहिलाभन्दा अहिलेको 5 वर्षको विकास हेर्ने हो भने बाटाघाटादेखि लिएर धेरै कुराहरू चाहिँ स्थानीय स्तरमा भएका छन्। अब यही संयन्त्रलाई हामीले चाहिँ अपनाएर स्थानीय स्तरमा चाहिँ जलनको रोकथामका कार्यक्रमहरू अगाडि बढाउने र भनौँ न प्रारम्भिक अवस्थामै जलनको चाहिँ उपचार गर्ने चाहिँ माहौल बनाउन सक्नुपर्छ जस्तो लाग्छ। र धेरैवटा हामीलाई चाहिँ जलन उपचार गर्ने एकदमै मल्टी स्पेसलिटी अस्पतालहरू धेरै चाहिँदैन, किनभने नेपाल देश सानो छ, जलनको घटना पनि छ, तर नभएको अरे भनौँ न 2-5वटा अस्पताल राम्रो बनाउन सक्ने हो भने सेन्टरले चाहिँ त्यति थाम्न सक्छ। तर मेन कुरा भनेको चाहिँ काठमाडौँ बाहिर भौगोलिक विकटताले गर्दाखेरि मान्छे आउन नसक्ने अवस्था छ। त्यो भएर स्थानीय रूपमा चाहिँ पहली कदमहरू गरेर चाहिँ स्थानीय स्तरमा चाहिँ जनचेतना फैलाउने, समुदायमा कार्यरत स्वास्थ्यकर्मीलाई चाहिँ तालिम दिने र जसले चाहिँ केसलोडहरू र राम्रो रिफरल मेकानिजमहरू बनाउने, बाटोमा आउँदाखेरि चाहिँ जस्तो एउटा जलनको बिरामी चाहिँ भनौँ न फर इक्जाम्पल धनगढीबाट आउनु पर्यो, उसँग चाहिँ स्रोत र साधन छैन, ऊ बसमा आउने छ भने उसलाई त्यहाँबाट चाहिँ उसको जलन प्रतिशत कति छ, उसलाई बाटोमा कति पानी दिनुपर्छ, पानीको एकदमै ठुलो रोल छ। जलन भएको घटनाबाट चाहिँ 24 घन्टाभित्र चाहिँ हाम्रो शरीरबाट चाहिँ पानी धेरै हराउँछ, त्यो घाउबाट पानी बगेर जान्छ, त्यो भएर त्यो फ्लुइडलाई रिप्लेस गर्नुपर्छ।
हो, त्यस्तो त्यति सानो कन्सेप्टको कुराहरू पनि सिकाएर चाहिँ उसलाई दिनुपर्ने पानी भनौँ न रेफरल मेकानिजम चाहिँ राम्रो बनाउन सक्ने हो भने चाहिँ अझ सजिलो हुन्थ्यो। WHOले एउटा कुरा भन्छ, अरू संस्थाहरूले अरू कुरा भन्छन्। त्योभन्दा पहिला चाहिँ कस्तो अवस्थामा भएको छ, कुन ठाउँमा भएको छ पनि त्यसलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्छ। जटिल ठाउँमा भएका छ, अलिकति अङ्गहरू मुखमा भएको छ, जोइन्टमा भएको छ भने चाहिँ सानै जलन, 1% जलन, 2% जलन भए पनि अस्पताल लैजानु पर्यो। यदि जलन चाहिँ बिजुलीले भएको छ र केमिकलले भएको छ, सानै भए पनि त्यसलाई हामीले चाहिँ भएर जलन उपचार हुने अस्पतालमै लानुपर्छ। जस्तो 1% मेरो शरीरको लागि मेरो यति हात चाहिँ 1% मान्न सकिन्छ हामीले। मलाई चाहिँ यति 1% चाहिँ मलाई चाहिँ एसिडले पोलेको छ भने चाहिँ भोलि झन् गहिरिएर जान्छ र बिजुलीले पोलेको छ भने चाहिँ भित्री अङ्गहरूलाई चाहिँ डिस्टर्ब गरेको हुनसक्छ, त्यो खण्डमा चाहिँ जानु पर्यो। नर्मल आगोले र पानीले पोलेको छ भने चाहिँ बच्चामा 5% र वयस्कमा चाहिँ 10% सम्मको जलन चाहिँ सामान्य अस्पतालमा उपचार गरेर फर्काउन सकिन्छ। तर त्यो पनि कुन ठाउँमा पोलेको छ भन्ने कुरा चाहिँ सधैँ याद गर्नु पर्यो। र यदि बिरामीलाई चाहिँ अरू कोमोर्बिडिटी, अरू रोगहरू छ, भनौँ न अब 60-70 वर्षको बाआमालाई हेर्ने हो भने प्रेसर हुन्छ, दम हुन्छ, अरू थप हुन्छ, त्यसले गर्दाखेरि अप्ठ्यारो पार्ने भएर मल्टी स्पेसलिटी अस्पताल पनि आवश्यक हुन्छ बुढाबुढीहरूलाई। अनि अस्ति हाम्रो मन्त्रीज्यूलाई जस्तो भएको अनुहारमा भएको जलन छ भने श्वास मार्गमा भएको जलनहरूको लागि पनि फेरि जलनको बिरामीहरूलाई चाहिँ जलन उपचार हुने अस्पतालमै लानुपर्छ। नर्मल्ली सामान्य भनौँ न अलिकति पेटमा, घुँडा भनौँ थाइमा अथवा चाहिँ हाम्रो पिँडुल्लामा, पछाडि ढाडमा, पेटमा भएको खण्डमा चाहिँ 5देखि बच्चामा भनौँ न लेस देन 5% अनि वयस्कमा लेस देन 10%लाई चाहिँ हामीले चाहिँ सामान्य रूपमा चाहिँ उपचार गर्न सकिन्छ। तर फेरि अब केटी मान्छेको ठाउँमा चाहिँ फेरि आफू भनौँ न प्राइभेट एरिया अब छातीमा चाहिँ भएको खण्डमा त्यसो खण्डमा पनि लिएर चाहिँ जानुपर्छ। नेपालमा चाहिँ नेपालको कन्डिसनमा चाहिँ 40% भन्दा मुनिका धेरै जस्तो जलनहरू चाहिँ निको भएर घर गएका छन्। तर यसमा पनि कुन भाग कुन एरियामा भएको छ भन्ने कुरा हो र समयमा नै उपचारमा चाहिँ ल्याउन सकियो भने चाहिँ हामीले चाहिँ उपचार खर्चमा पनि कमी गराउन सक्छौँ र अस्पतालको बसाइ पनि कमी गराउन सक्छौँ, राम्रो प्राथमिक उपचार गरेर ल्याउन सकियो भने। तर यसमा पनि उही बिरामीको अवस्था कस्तो छ भनेर चाहिँ उ गर्नुपर्छ र नभएका होइनन्। मैले मेरै हामी कार्य भनौँ न हामी वरपरै हामीले पनि त्योभन्दा धेरै 60% भएका तर एकदमै सुपरफिसियल भनौँ न यो कतिको गहिराई छ, जलन चाहिँ एकदमै गहिरो छ कि छैन, अब भनौँ न 4वटा 5वटा लेयर हुन्छ हाम्रो स्किनमा, सबै गएको छ कि छैन, हड्डीसम्म छोएको छ कि छैन, बाहिरको लेयर मात्रै गएको छ भने चाहिँ 40% भनौँ न 40% भन्दा मुनिका जलनहरू चाहिँ सजिलो निको भएर गएका छन्। त्योभन्दा बढी चाहिँ अब कति घर जान्छन्, कति अपाङ्ग हुनुपर्छ, फेरि रिकन्स्ट्रक्टिभ सर्जरीको लागि फेरि आउनुपर्छ। तर भनौँ न अहिलेलाई भन्दा चाहिँ 40% भन्दा मुनि चाहिँ सफल उपचार धेरै भएको चाहिँ हाम्रो केसेसहरू चाहिँ नेपालमा छ। बच्चामा चाहिँ बच्चा चाहिँ अलिकति छिटो सुध्रिने पनि, कहिलेकाहीँ छिटो चाहिँ बच्चाहरू बिग्रने पनि स्वास्थ्य समस्या आउने भएर बच्चामा चाहिँ जलन भएको केसमा चाहिँ भनौँ न पिडियाट्रिसियन अथवा चाहिँ जलन बच्चाको चाहिँ बाल विशेषज्ञलाई पनि इन्भल्भ गरेर चाहिँ उपचार गराउनुपर्छ। जलन भनेको चाहिँ अरू स्वास्थ्य समस्याभन्दा चाहिँ उपचार गर्न अलिकति अप्ठ्यारो समस्या हो, किनभने यसले चाहिँ मल्टिडिसिप्लिनरी टिमको आवश्यक हुन्छ। अघि पनि कुरा निस्किएको थियो हाम्रो देशमा चाहिँ किन चाहिँ जलनको चाहिँ विकास राम्रो हुन सकेन उपचार भन्ने कुरा। जलनमा चाहिँ सर्जनले मात्रै पनि हुँदैन, सर्जन चाहियो, त्यसपछि नर्स चाहियो, फिजियोथेरापिस्ट चाहियो, त्यसपछि डायटिसियनको उत्तिकै महत्त्व हुन्छ, साइकोसोसियल काउन्सिलरको उत्तिकै महत्त्व हुन्छ। यो सबै परिमार्जन गरेर चाहिँ एउटा राम्रो टिम अप्रोचमा चाहिँ जलनको उपचार गर्ने हो भने नेपालमा जति पनि जलनको उपचार सम्भव छ। र देशले चाहिँ हुन त हामी अहिले राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रसित मिलेर धेरै कार्यक्रमहरू बनाउने पाइपलाइनमा छौँ, तर विशेषतः समुदाय स्तरसम्म नै चाहिँ जलनको विषयमा चाहिँ ज्ञान फैलाउन सकिएन भने चाहिँ जति हामी सेन्टरमा बसेर चाहिँ यो गऱ्यौँ ऊ गऱ्यौँ भने पनि त्यसको अवस्था चाहिँ सुधार्न गाह्रो नै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।